मुलुकको कार्यकारी प्रमुखले गर्ने राजनीतिक निर्णय र सत्तारुढ दलभित्र नेताको जिम्मेवारी हेरफेरमा पनि संविधानद्वारा आलंकारिक राष्ट्रप्रमुखको दायित्व पाएको राष्ट्रपति कार्यालय मुछिन थालेको छ। सत्ताधारी नेकपा र सरकारले गर्ने निर्णयमा निरन्तर राष्ट्रपति विद्या भण्डारी हावी हुँदै गएको भन्दै नेकपाभित्र विवाद सुरु भएको छ।
खासगरी तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीचको पार्टी एकीकरणमा नै राष्ट्रपति विद्यादेवी भण्डारीको संलग्नता रहेको सूचना चुहिएको थियो। अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीको राजनीतिक टकराव घटाउनेदेखि दुई नेताबीचको वार्तामा मध्यस्थता गर्ने सम्ममा शीतल निवास प्रयोग भएको नेकपाकै नेताहरू बताउँछन्। त्यसयता नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेदेखि सरकारले गर्ने हरेक निर्णयमा राष्ट्रपतिको प्रभाव देखिएको छ। मुख्यमन्त्रीको छनौटदेखि राजनीतिक नियुक्तिसम्मै राष्ट्रपति कार्यालयको रुचिलाई हेर्दा शीतल निवास आलंकारिक रूपमा मात्र बस्न नचाहेको अर्थ लगाउन सकिन्छ। यसबाहेक काठमाडौँमा चिनिया राष्ट्रपतिसँगको द्विपक्षीय वार्ता र गत महिना भएको उनको म्यानमार भ्रमण समेत कार्यकारीकै शैलीमा भएको भनेर आलोचित भएको थियो। यद्यपि अघिल्ला राष्ट्रपति रामवरण यादव पनि पार्टी राजनीतिमा मुछिएर विवादित भएका थिए। उनीमाथि काङ्ग्रेस महाधिवेशनमा प्रतिनिधिलाई प्रभावित पार्न शीतल निवासमै भेला गरेको आरोप लागेको थियो। यसअघि पर्दा पछाडि मात्र राजनीतिक भूमिका निर्वाह गर्दै आएकी राष्ट्रपति विद्यादेवी भण्डारी मङ्गलबार नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी ओलीबीचको राजनीतिक साझेदारीमा सहभागी भएपछि र मन्त्रीपरिषद हेरफेरमा समेत संलग्न भएपछि त्यसको नेकपाभित्रै चर्को विरोध सुरु भएको छ। यसै सन्दर्भमा हामीले नेकपाका नेता भीम रावलसँग कुराकानी गरेका छौँ। नेकपाका अध्यक्षद्वयको राजनीतिक जिम्मेवारी बाँडफाँड र मन्त्रीपरिषद हेरफेरमा राष्ट्रपति कार्यालयको रुचि भएको भनिएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
नेपालको संविधान विपरीत छ। नेपालको संविधानमा स्पष्ट शब्दमा लेखिएको छ, राष्ट्रपतिले गर्ने सबै कार्य काम क्रियाकलापहरू कहीँ स्पष्ट उल्लेख लेखिएदेखि बाहेक नेपाल सरकारले सिफारिस गरे बमोजिम हुनेछ। अब मन्त्री परिषद गठन गर्ने कुरामा एउटा पार्टीका अध्यक्षहरू गएर राष्ट्रपतिसँग सल्लाह गरेर कसलाई मन्त्री बनाउने नबनाउने या दुईजनाको मेलमिलाप कसरी गर्ने भन्ने यदि तय त्यहाँ बसेर गरिएको हो भने यो आपत्तिजनक छ। यो राष्ट्रपतिको पदीय मर्यादा अनुकूल छैन र नेपालको संविधानको प्रावधान विपरीत छ।
अहिले राष्ट्रपतिको भूमिकालाई लिएर नेकपाको आधिकारिक धारणा के हो?
नेकपाका घोषित नीतिहरूले यस्तो कुरामा विश्वास गर्दैन, तर आजकल त नेकपाको नीतिभन्दा पनि केही व्यक्तिहरूलाई जे लाग्यो त्यो गर्ने पनि चलन चल्या हुनाले कहिलेकाहीँ नेकपाका विधान, विधि, पद्धति, नीति मिचिने पनि गरेका छन्।
बैठकमा उठ्छ यो कुरा?
यस्तो कुरा त यदि कानुनी शासनमा विश्वास गर्ने हो, संविधानमा विश्वास गर्ने हो, पार्टीका घोषित नीति सिद्धान्तमा विश्वास गर्ने हो भने त यो कुरा उठ्नै पर्छ नि।
के नेपालको संविधानले राष्ट्रपतिलाई यसरी कार्यकारी भूमिका खोज्ने ठाउँ दिएको छ?
यो कसैले हुन खोजे पनि कसैले बनाउन खोजे पनि नेपालको संविधानले अनुमति दिँदैन। पार्टीभित्र त यस विषयमा छलफलै छैन। पुस महिनामा थाई कमिटीको बैठक बसेको हो। देशमा यत्र यत्र ठुला विषयहरू आए, देशको क्षेत्रफलै एउटा देशले मिचेको कुरा आयो, भारतले यत्र यत्र परिवर्तन भइराखेका छन्। अब सचिवालय भन्यो, सचिवालयमा पनि के व्यक्तिहरूले सल्लाह गर्यो, अब त्यही नै भएको छ। यो झट्ट हेर्दा पार्टीको विधि प्रणाली सङ्गठनात्मक तौर तरिका भनेको यो केही पनि होइन भन्ने मान्छेहरू कसैलाई लागेको छ कि जस्तो पनि लाग्छ मलाई कहिले कहिले।
हामीले संविधानमा संवैधानिक राष्ट्रपति भनेका छौँ, नेकपाले के राष्ट्रपतिको भूमिका परिवर्तन गर्न खोजेको हो?
राष्ट्रिय पुँजीको निर्माण गर्ने नारा, सिद्धान्त, नीति लिएको नेपाल कम्युनिस्ट पार्टीमा केही पात्रका अनुहारहरू तपाईँले देख्नुभयो भने यो नेपाल कम्युनिस्ट पार्टी यसका नीति, घोषणा, सिद्धान्त यी केवल अब कागजका काला अक्षरमा मात्रै हुन् कि तिनीहरूको कुनै सार्थकता पनि छ भनेर पार्टी पङ्क्तिभित्र वैचारिक र नीतिगत बहस गर्नुपर्ने बेला आयो जस्तो लाग्छ मलाई। चाहे वर्तमान राष्ट्रपति हुनुहोस्, चाहे विगतका राष्ट्रपति, राष्ट्रपति पद भनेको राजनीतिक दलभित्रका आन्तरिक राजनीतिक प्रक्रियामा संलग्न हुने, अमुक व्यक्तिलाई मन्त्री बनाउन, अमुक व्यक्तिलाई नेता बनाउन लगाउने वा नबनाउन लाग्ने, यदि त्यो पदमा बस्ने कुनै पनि व्यक्ति त्यस्तो काममा संलग्न हुन्छ भने त्यो आफ्नो पदीय अनुकूलको आचरण पनि होइन, नेपालको संविधान बमोजिमको त्यो प्रावधान पनि होइन। त्यसकारण राष्ट्रपति हुने कुनै पनि व्यक्तिले आफ्नो गरिमालाई बुझ्नुपर्छ, संवैधानिक मर्यादाको सम्मान गर्नुपर्छ र राजनीतिक दलका आन्तरिक पार्टीका सङ्गठनात्मक जीवनमा त्यसका नियुक्तिहरूमा को व्यक्ति कहाँ छ भन्ने कुरामा यदि राष्ट्रपति संलग्न हुने काम कारवाही हुन्छन् भने यो देशकै लागि अत्यन्त दुःखद स्थिति हो र यसले संविधान हाम्रो प्रणालीलाई कमजोर बनाउँछ, राजनीतिक दलहरूकोलाई पनि गैर जिम्मेवार बनाउँछ, स्वयं त्यो पदमा बस्ने व्यक्तिलाई पनि गैर जिम्मेवार बनाउँछ। यस्तो कुराबाट यस्ता पदमा बस्ने व्यक्तिले बच्नुपर्छ भन्ने मेरो सुझाव छ। यदि पार्टीको आन्तरिक अन्तर्विरोध या पार्टीभित्रका कतिपय समस्याहरूमा समेत राष्ट्रपति जस्तो पदमा रहने व्यक्तिहरू जुनसुकै समयमा पनि यदि संलग्न हुने स्थिति बन्यो भने त त्यो अर्को दुःखद पक्ष हो। यो अत्यन्त गलत हो। पार्टीभित्रका समस्याहरू त थायी कमिटीको बैठक बोलाउनु पर्यो, अनि थायी कमिटी केन्द्रीय कमिटी देखाउने बाहिर, अनि निर्णय चाहिँ सीमित व्यक्ति पनि संविधानले समेत त्यहाँ संलग्न नहुनु, आफ्नो मर्यादामा बस्नु भनेका व्यक्तिले समेत त्यसमा संलग्न गराउने हो भने त यो प्रणालीलाई बलियो बनाउँछौँ, हामीले सङ्घीय गणतन्त्र ल्यायौँ, समानुपातिक प्रणालीमा जान्छौँ भनेर भन्ने कुराहरू जनताले झट्ट हेर्दा यी केवल निरर्थक गफ रहेछन् भन्ने निष्कर्ष निकाल्न बेर छैन। पार्टी एकता गर्ने, पार्टीभित्र गुटबन्दी गर्ने, पार्टीमा कसलाई ल्याउनुपर्छ कसलाई फाल्नुपर्छ, यस्तो खेलमा राज्य सत्ताको माथिल्लो तह त्यो पनि राष्ट्रपति पद जस्तो लाग्छ भने त निश्चित छ यो व्यवस्था सङ्कटमा जान्छ।